छ त यहाँ त
राम्रो राम्रो पोस्ट।
मालाको भात पहिला ल्याम ल्याम। हेलो साथीहरू सबैजनालाई welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा, सकिला युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज पनि अब भिडियो चाहिँ के छ भने असारको 15 ले छोएको छ होइन, धमाधम माना खाएर मुरी उब्जाउने बेला आएको छ, त्यही भएर म चाहिँ रोपाइँमै कन्टिन्यू जाँदैछु। हेर्दै गर्नु होला सबैजना साथीहरूले है त। त्यहाँनिर हाम्रो मिलन सर र रानी लाम्बङ स्कुल हिँड्दैछ। हजुर होइन होला, हाम्रो साइबुङ चाहिँ अघि नै गइसकेको छ, 9 बजी नै। ऊ चाहिँ टाढा छ स्कुल, तिम्माको स्कुल जान्छ होइन। हाम्रो मिलन सर र नुलाम्बुङ चाहिँ यहाँ गाउँकै स्कुल। अब ठ्याक्कै 15 मिनट लाग्छ झर्नलाई, 10 बजे अहिले चाहिँ 10:15 स्कुल लाग्छ, ठ्याक्कै पुग्नुहुन्छ। ल जाउँ जाउँ, ढिलो हुन्छ, हिँड्न बेबी।
ल ल ए नानी जाउँ जाउँ, आऊ आऊ।
ल फोन आइसक्यो है, फोन आइसक्यो, छिटो गरौँ।
लाग्यो दर्शक बन्धुहरू स्कुलतिर होइन नानीले फोन पनि आइसक्यो,
हजुर
हामी चाहिँ लागिसक्यौँ।
हिँड्दैछु माइजू। छैन, 3 गते चाहिँ त्यहाँनिर उको गइदिउन् न भन्दै गरेको, ऊ सत्यकलाको आमाको के सावामा। हामी चाहिँ यहीँनिर यतै साथीसँग इन्दिरे र म आज चाहिँ दुईजना मात्रै परेछौँ, अरूहरू चाहिँ गइसक्नु भयो होला, ढिलो भइसक्यो। अब गट्टङ लाएर पुग्छौँ, थ्रङ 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 फोन हालिएर। ल बिउ भएको ठाउँमा आइपुग्यौँ। अब चाहिँ हामी यहाँ बिउ लगेर जानु पर्नेछ।
अरू पनि सामान छ
छैन, हामीले उठाइलाने दिदी, हिँड्नु नि, हामी ल्याउँछौँ।
अनि रामके बाउसे भनेको होइन, रामके बाउसे भनेको होइन,
हजुर बा गइसक्नु भयो त काका नि?
इन्द्रियले लगा भन्नु त्यो छ नि अब रामके
बिउ पनि हालिसक्यौँ भरे होइन, सबैजना यता पछाडि आउँदै हुनुहुन्छ। म त उता घुम्नुपर्ने हो। म चाहिँ यता छिरी आएँ। ए
भयो ठिकै त्यतिको घाममा त हुन्छ।
हुन्छ हौ।
हो न, यो त के खालको रहेछ हो न।
के भयो के थिएन
ल यहाँनिर बिसेर छौँ हामी चाहिँ। अब टाढा छ मेला होइन, अनि एकैचोटि बोकेर जान सकिँदैन
जुगा पड्काएर होला भएपछि भदैनीमा त्यहाँनिर कन्दा बेचा हुन्छ होला मेरो।
आज गते नि भूमिदास
हो त। आएर कति
कहाँ जानु?
हामी यतै आरती पिरतीसँग यहाँनिर बुनुको होइन, मेरो बुढाको मैले भेस्ट लगाइलिएकै साथीहरू, बुनुको होइन कि मेरो बुनुको ट्र्याक सुट लगाइलिएको।
पुण्यको लुगा लगाउनु बेसो थियो चाहिँ
उयो साँकुरो भएर फिर्ता गर्ने भन्दैछ, ए त्यो फिर्ता पनि देऊ न लाउनु भनेको मैले।
अस्ति भएको
सबैजना यतै बसिराख्नु भएको छ गर्मीमा। मिलेले बनमाराको पातली हम्किँदैछ यता हेर्दा ओइ।
ओइमा
आया ल मेला आइपुग्यौँ है साथीहरू हामी चाहिँ यहाँनिर। मेला चाहिँ बनेको यहाँनिर छ। अब हामी चाहिँ एकछिन बस्छौँ।
यताउति उखेलेको माछा उखेलेको
बोजू अर्कै हो, अनि हाम्रो त थिएन त।
हिजो लडेर उसले ढुङ्गाले लागेर।
होइन।
अलि यता भने अझै यता ठुलो छ नि त।
ल थालौँ थालौँ थालौँ।
काबु भयो यो काबु भयो होइन नि, मलाई चाहिँ आउँदैन कि रोप्नु।
कति कतिको रोप्ने
खै कति कति रोप्ने हो।
मजाले रोप्नु भने त दुईले ओडाले
ए
साह्रै साह्रै।
ल
मलाई नहानै, मलाई चाहिँ नहानै।
आशिकालाई आशिकालाई नै हान्ने आफै नै।
ढिलो रोप्ने मान्छे पनि भन्छ हौ,
रोप्ने मान्छे हो नि त।
तिमी छिट्टो रोप्ने पर्छ।
म त यति छिटो रोप्छु कि कसैले मलाई भेट्दैन। दिनदिन भाउजूको बिउ छान्नु परेन त, कुन चाहिँ राम्रो छ।
कस्तो छ?
यो
आउन कान्छी अहिले हुँदैन।
ल ल ल ल ल
बिउ त अघि जस्तै भयो, थम्दै रोप्ने नै हो नि। बिउ त डुबी जाँदैछ के।
काटो।
मकै गोलिसकेको छैनौ तिमीहरू, त्यसलाई पुग्छु ल।
अनि तिमीले झार काट्ने अरे भनेर मम्मीले नि अस्ति नै नभइसक्थे।
मकै कहिले पुर्ने?
अब त्यहाँको गोरिसकेर
बिहान बिहान गोर न मकै त उँभो त त्यति खालको होइन रहेछ त नि।
छ नि त झार कतिको छ त नि,
झार काट्दै एक ठाउँमा राख, म लिन आइहाल्छु।
काटेको काटेकै हो।
यति यतिको छ, तिमीहरूलाई पुर्नु पनि उही हुन्छ।
अब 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 को कोले लान्छ लग भन्नु पऱ्यो। कति यो सकिलालाई त
लामो लामो उखाल्नु कि अनि छोटो जति पुर्नु भयो। उखाल्नु होइन, काटेर राख न नानी, कुनै दिन म पनि काम लाग्छु। तिम्रो दिदी पो हो त हौ, तिम्रो बिहेमा म चारजना अक्षता लगाइदिन्छु नि त तिम्रो निधारमा ल।
फेरि निधारै त्यस्तो छैन, चारजना अट्ने।
अँ है साँच्चै नै माता भन नि सकेछ। मै होइन बसिबस्छ त यहाँ त।
राम्रो राम्रो पोस्टर आउनु पर्यो।
अँ पिक्चरहरू
तिमीहरूको पिक्चर अहिले म
होइन। ओइ यहाँ त बालै बालो।
आज चाहिँ कति राम्रो मौसम भयो हौ।
अहिले एकछिन सक्यो भने होइन राम्रो आउँछ।
टुप्पीदेखि धर्ने त टुप्पीदेखि नै हो। हो।
धान रोप्नु कतिको मजा हुँदैछ साथी हो। उता उयो के पो भाउजू लानिदिनु नि पानी खानु न।
अहिले खानु मन छैन।
रोशनको झन् एकदम राम्रो आएको छ, गाली साली सबै बोलेको। गोर्जी जोत्ने होइन, गाली मात्रै धेरै बोल्छ।
तिम्री मम्मी अरे के है?
हिजो
हिजोको कटामा
हिजोको त मैले रोसेकै।
अरे
अब दिउँसो दिउँसो चाहिँ बोलाउँछु साथी पुऱ्याइराख्नु भएछ आफू।
काम गरेर धुवा जानु होला नि।
काम गर
थर्काउन
सकिला नाना हौ, बिस्तारै हौ।
फास्ट भयो है, फास्ट भयो।
अँ फास्ट।
खोइ म त खालि जे पनि स्पिड।
ए स्लोमा गर्नु न हौ।
स्लोमा बना न, स्लोमा।
बिउ लानु पर्दैन नि तपाईँको बिउ।
ल अब चाहिँ हाम्रो खाजा खाने टाइम भयो। हामी चाहिँ खाजा खानालाई यहाँनिर बिसाउँदैछौँ। पहेँला चामलको भात
पहेँला चामलको भात
खेतको आलीमा बसेर ल्याम ल्याम खाँदाखेरि होइन
हात पखाउनु पाइने
हुन्छ हौ, त्यतिकै खाऊ न।
सदा यो उसमा त काम है मलाई के है मलाई
यो नानी त लजाउँछ साह्रै नै। सिकाइहालौँ न। सम्झनाले के है? अब कहिले हो कि त्यो खोल्छ त्यसैले खानु।
सराई
हराउँछ नि होला, आँखै ठुलो देख्दैन।
साँच्चै नै
आजभोलि त घटेको नि म छैन।
साँच्चै नै त्यो आँखा नै पछि जाँदैछ,
राईहरूको यस्तै हौ, छेत्रीहरूको
घटेको छैन है। नाना चाहिँ रोटी खाने कि
अलिकति चुच्छ।
चाहिँ
आलुको बिलामा बसेर ल्याम ल्याम खाइँदैछ है। मासु र भात झन् नभएको छ आलुको चाना। केही खाँदैन एकछिन है। ल्याम ल्याम।
यो दिदी चाहिँ
यो नानी चाहिँ शर्माको होइन नि,
यो त
लजाकी।
औषधि ल होला, औषधि चाल्नु होइन।
पानी लाएर
दिएन।
तपाईँ चाहिँ कस्तो बाङ्गो भएको?
ए
त्यही त, यो खालि यो दिदी चाहिँ बाङ्गो मात्र सिधा मात्र खोज्छ।
मान्छे
अँ, म त खालि बाङ्गो मात्रै।
बन्द खाने त्यो जस्तोले नि।
ल अब चाहिँ हामी खाजा पनि खाइसकेको छौँ अनि मेलोतिर जाँदैछौँ। यहाँ तल हाम्रो मेलो रेडी हुँदैछ होइन। यतातिर यहाँ यी सबैजना खाजा खाएर झर्दै हुनुहुन्छ। ओ म त नआऊ है छेउमा।
ल ल ल।
कोको ब्युटी अनि महाडामा
किन आउनुहुन्छ? उहाँनिर सुँगुरको मासु होला च्याप्प, अनि आलुको चाना खानु किन आउनुहुन्छ?
आलुको चाना खाइँदैन।
मासु पनि लोकल कुखुरा एकदम।
आमामामामा, राम राम राम।
के हो के
झन् रुँदा त सुमन दादाले
लु जाउँ ल। मेरो प्लास्टिक पो कहाँ फ्याँकिराखेको कि माथि पो होला। लु जाउँ
जाउँ जाउँ अब चाहिँ
लु चित्त नभए त रुन्छु पो।
जाउँ।
रुयो भने तिम्रै बेइज्जत हुन्छ, मेरो हुँदैन।
कसैले पुऱ्याउनु पनि परेको छैन।
जयरामको ड्याडी हुनुहुन्छ नि पुऱ्याउने, ए जयरामको मम्मी।
लु जाउँ।
यो चाहिँ निमिष के मुसु मुसु हाँसेको
हाँस्ताले हाँस्दैछ अलि फेरि म
आफू फेरि हाँस्दैछ काम नकाम कसलाई हाँस लाग्छ?
ऊ त हाँस्न आँटेको छ नि, मलाई हाँस्दैछ भने।
यो चाहिँ मेरै मेरो
जाउँ छिटो।
कसलाई तिमीले लात हान्ने?
पानी भरिरहेको भए त
आरास चाहिँ के हुँदैछ अब बुढा छ भनेर
अनि कसलाई चाहिँ लात्तीले हान्ने?
अनि उसलाई नि डल्लुलाई
किन हान्नु पऱ्यो अर्काको डन्ठीहरूले?
तिमीलाई भनेको छु धरौँ। आहा आइएमा
बाक्लो भएछ नि मेरो।
पल्लो युम्बुङ भाइ बसेको सम्म चाहिँ पातलो, त्यो मेरो बिउ मात्रै नाश हुन्छ।
यता उयो हुँदो रहेछ।
डराइ छैन हुन्छ।
उयो हुँदो रहेछ क्या, हुँदा रहेछ।
बारी राम्रो हरियो तोरीले।
पानी परेर यहाँ चाहिँ हरिबिजोग भइरहेछ है। कसरी पानी परिरहेछ है। त्यतिर यी रोपिसकेका छन् हामीले चाहिँ। पानी पर्यो, पानी पर्यो। ल अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ ल साथीहरू। आज चाहिँ तपाईँहरूलाई मैले देखाइनँ आउँदै गरेको छु, किनभने एकदमै पानी परेर के हेर्नुहोस् त साथीहरू, भिजेर लुम्बा भइरहेको छु। देखाइनँ, उता साथीहरू हिँड्दै हुनुहुन्छ आधी चाहिँ होइन, अनि आधी चाहिँ पछाडि नै हुनुहुन्छ कोही चाहिँ। हामी चाहिँ बिचमा परिरहेको छौँ यहाँनिर। आज लास्टै पानी पऱ्यो, एकदम झुर पानी परेर साथीहरू भिजेर लुम्बा गाह्रो भयो। ल लोकल कुखुराको मासु पाक्यो है यहाँनिर चाहिँ।
ल है हाम्रो तरकारी पाक्दैछ होइन,
ओइ झोल चाहिँ कति थोरै हौ।
योको चाहिँ छ यति यति अहिलेको भन्दा नि झन् यति
चामल निपट गर्नु क्या मलाई। हल्का शब्द शान्त भएछ, पानी बसेदेखि हेर्दै शान्त भएछ होइन। तरकारी बाबाको कोपा
के धरो
ल यहाँ चाहिँ मेरो खाना आइसकेको छ। अब चाहिँ म खाना खान्छु है।
लाग्दैन, हाम्रो यहाँ हुँदैन नि, इन्डियामा चाहिँ हुन्छ।
अघि अरे सामखा मलाई हरियो खोर्सानी दिनु न हौ, कस्तो देखेर अघि खानु मन लागिरहेछ।
ओइ नदिने लाउन नि हुने
मलाई हरियो खोर्सानी वही एउटा
फेरि नदिने त यहाँ राख त नानीको छोरा।
खाना। चम्ची ठुलो भएछ हौ, मुखमा छिर्नु मानेन त।
ए हातमा दिँदा पनि के हुँदैन।
होइन, फुपूलाई त
ए हस् हस्, यति धेरै मासु भात पाएको छ, त्यस्तो त हुँदैन खोर्सानीहरू।
म खोर्सानी ल्याउँछु ल नाना। ए यहाँ त राम्रो छ खोर्सानी त।
कसले आलु पोडी खान्छ ड्याड?
पहिला देवाहरूलाई थपिदिनु भयो खाना।
तरकारी थप्दियो है।
ए जरामको मम्मी त भोलितिर खाँदा पनि हुन्छ,
भोलितिर हालेको भराइले बोलाहाल्यो त के गर्नु, मेरो नातिनीले बोलाहाल्यो त।
राम्रो हो। नातिनी अब आज राख्नु पर्ला जस्तो छ।
तरकारीमा सुप कम, ए के पो नुन कम छ।
होइन बोजू? अब यता को छ अलिकति दरफार गर्नु, रवि आउँछ होला माग्नु जाने।